सम्पूर्णमा नमस्कार। मेरो नाम दिनेश, मेरो घर चाहिँ नेपाल पश्चिम नवलपरासी। अहिले भर्खरै मात्रै म यहाँ युएईको अबुधाबीमा सेक्युरिटी गार्डको लागि आएको छु। लगभग 16-17 दिन भयो म नेपालदेखि आएको। र सुरुमा के के भयो यहाँ सेक्युरिटी गार्डको लागि आउँदाखेरि के के गर्नु पर्दो रहेछ, अनि नेपालदेखि हामीलाई के भनेर यहाँ पठाउँछ र यहाँ आएपछि वास्तवमा त्यो कुराहरू कति सत्य हुँदो रहेछन् र के के कुराहरूमा हामीले अलिक बढी ध्यान दिनुपर्दो रहेछ भन्ने कुराहरू चाहिँ मैले जो हाम्रो नयाँ साथीहरू फेरि यो सेक्युरिटी गार्डको लागि भनेर आउनुहुनेछ उहाँहरूको लागि चाहिँ नि केही न केही सहयोग पुग्ला भनेर मैले पनि आफ्नो एक्सपिरियन्स बताउन गइरहेको छु। एनएसआईको फर्म दोबारा भर्नु परेपछि यहाँको कम्पनीले चाहिँ नि सेलरीबाट काट्छ पछि काम सुरु भएपछि है। अनि त्यो भयो, त्यस्तो हुने भएको कारणले गर्दाखेरि एकदम ध्यान दिएर पढ्नुपर्छ। अलिकति गाह्रो भनेको इङ्ग्लिसमा गभर्मेन्ट स्कुलबाट एसएलसी पास गरेकाहरूलाई अनि इङ्ग्लिसमा अलिकति कमजोर भएको साथीहरूलाई चाहिँ यहाँ जुन इङ्ग्लिसका वर्डहरू छन् नि प्रयोग हुन्छ नि हामीले पढ्दाखेरि यहाँ एनएसआई क्लासमा, त्यो क्लासमा युज हुने इङ्ग्लिसहरू अलिकति भास्ट छ है, अलिकति हाई लेभलको इङ्ग्लिसहरू पढेको हुन्छ। यहाँ चाहिँ यिनीहरू एसएलसी पास गरेकाहरू अनि 12 क्लास पास गरेकाहरू हुन्, यिनीहरूलाई चाहिँ त्यही लेभलको इङ्ग्लिस दिनुपर्छ भन्ने चाहिँ हुँदैन। इङ्ग्लिसको लेभल चाहिँ ब्याचलर स्ट्यान्डर्डकै हुन्छ। अलिकति धेरै ठाउँमा चाहिँ बुझिँदैन है, धेरै ठाउँमा, अलिअलि ठाउँमा पनि धेरै ठाउँमा बुझिँदो रहन्छ। त्यो मेरो आफ्नो अनुभव पनि र साथीहरूसँग नि यो सोद्धा बुझ्दा होइन मलाई मात्रै यस्तो भएको कि तिमीहरूलाई नि हो भनेर बुझ्दाखेरि साँच्चै नै यो उनीहरूलाई पनि त्यो खालको अनुभव भइरहेको रहेछ। अनि त्यो गर्दाखेरि अलिक बुझेर पढाउने प्रयास गर्छ यहाँको गभर्मेन्टले, किनभने बुझेर पढ्यो भनेदेखि र यहाँको सिस्टमहरू अनि सेक्युरिटीको जिम्मेवारीहरू यसले राम्रोसँग बुझेर पढेर पास गऱ्यो भने अलिक राम्रो ड्युटी निभाउला भन्ने चाहिँ एउटा सोच चाहिँ यहाँको सरकारको अनि त्यो विद्यालय स्कुलको हुँदो रहेछ। एकदमै ध्यान दिएर पढाउँछ। अनि त्यसपछि 3 दिन पढाइ भएपछि इक्जाम हुन्छ, अनि इक्जामपछि प्र्याक्टिकलहरू गराउँछ, फिजिकल प्र्याक्टिसहरू गराउँछ। त्यो पनि सजिलो छैन, अलिक गाह्रो गाह्रै छ, तर पास त लटरपटर गरिहालिन्छ, नगराए फेरि पनि गराएर पनि पास त गराउँछ। अनि इन्टरभ्यू नै हुन्छ फेरि यहाँकै लोकल एनएसआईको हेड होला अथवा पुलिसको हेड होला, केही न केही हो, तर यहाँको लोकलबाट चाहिँ त्यो प्र्याक्टिसहरू सबै गरेको, इक्जाम गरेको सबैको रिजल्ट आइसकेपछि अन्तिममा यहाँको लोकलले नै गर्छ। अनि त्यो गरेपछि त्यहाँबाट पनि क्लियर भएपछि अनि सकियो पढाइ भनौँ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ यो फायर सेफ्टीहरूको बारेमा होइन, यो सबै कुराहरू पनि त्यहाँ सिकाइन्छ। नर्मल रूपमा चाहिँ एउटा बेसिक कोर्स जस्तो सिकाउँछ। सबै सिकाइसकेपछि अनि एनएसआईबाट पास भयो भन्ने चाहिँ नि भयो। तर यसको फेरि सर्टिफिकेट आउनलाई लगभग एक हप्ता लाग्छ भन्ने कुरा भयो। त्यसपछि एक हप्ता लाग्दो रहेछ। अनि त्यसपछि बल्ल अनि लोकेसन दिने अनि ड्युटी दिने कम्पनीले गर्छ भन्ने कुरा छ। म अहिलेसम्म ड्युटी लागेको छैन। अब ड्युटी लागेपछि फेरि यसको अनुभवहरू के के हुन्छ, कसो हुन्छ, त्यो सबै कुराहरू बताउनु। तपाईँहरूलाई चाहिँ म जुन कुरा बताउनु गइरहेको छु, जुन पिएसबिटीको लागि के गर्नु पर्दो रहेछ, के रहेछ भन्ने कुराहरूमा फोकस गरौँ। अब अरू कुराहरू फेरि गर्दै गरौँला। यहाँ पिएसबिटीको लागि मेन पावरलाई प्रति व्यक्ति 6 देखि 7 लाखको बिचमा तिरेर आएछन् नेपालीहरू प्रत्येक व्यक्ति। यहाँ फेरि कसैले मैले धेरै तिरेन भन्दैन अथवा कसैले के भन्दैन होइन, त्यो जतिसुकै कुरा गरे पनि यहाँ तिर्ने भनेकै 6 देखि 7 लाखको बिचमा हो। 7भन्दा माथि कोही जानु पर्दैन, 6भन्दा तल पनि मान्दैन। त्यो भएपछि त्यति चाहिँ तिरे होइन। अब त्यो तिरे अनुसारको चाहिँ यहाँ के के हुन्छ भन्ने कुराहरू हो। हुन त विदेश आएर लगभग 1 लाख रुपियाँ मासिक बचत गर्न सक्नु भनेको धेरै कम कामहरू छन्, धेरै कम यस्तो कम्पनीहरू छ जसले यत्रो धेरै सेलेरी दिन्छ होइन। यो 3000 दिराम भनेको पनि थोरै पैसा होइन। आजको रेटमा कुरा गर्दाखेरि यसमा खाइपिए भित्रै गरे पनि 1 लाख रुपियाँ लगभग 90,000देखि 1 लाख बचाउन सक्छ। यो चाहिँ हाम्रो कम्पनीका पुरानो साथीहरूले काम गरेको ठाउँमा मैले बुझ्दा, साथीहरूसँग कुरा गर्दा यो कुरामा क्लियर भइयो कि हो लगभग 1 लाख रुपियाँ साथीहरूले पठाउँछन्। कुनै कुनै एउटा दुईवटा लोकेसन राम्रो नपर्दाखेरि उनीहरूको अब ओभर टाइम नपाउँदा भनौँ न, 30 दिन ड्युटी नपाउँदाखेरि 26 दिन मात्रै पाउँदाखेरि उनीहरूको 2600-2700 आउँदाखेरि त्यो 2700 आउँछ भन्ने कुराहरू, र त्यसमा खाँदाखेरि चाहिँ तिनीहरूको अब खर्च पनि कसरी मेन्टेन गर्ने भन्ने कुराहरू त्यो आफू पछि छ। अब कसैलाई अब अलि भिआइपी खानाहरू अब जस्तो पाए खाना रुच्दैन, जे जस्तो भए पनि खाना चाहिँ खानुपर्छ राम्रै भन्ने चाहिँ सोच गरेर खर्च राम्रै गरेर खाइरहेको हुन्छन्। अब कसैले नर्मल खालको खाना खाइरहेको हुन्छन्। अब कसैले चाहिँ अब रक्सी, अब चुरोट होइन, यताउति बाहिरी खर्चहरू गर्ने बानी हुन्छ। यो सबै खर्चको आफ्नो तरिकाको भएको कारणले गर्दाखेरि कसको कति बच्छ भन्ने कुरा त्यो आफ्नो माथि छ। यो कुरो त अब सबैलाई थाहा भएको कुरा हो होइन। तर सेक्युरिटी गार्डमा खाना छैन, यो कुरामा क्लियर हुँ। कहीँ कहीँ अब यस्तो लोकेसन राम्रो पऱ्यो भने त्यहाँ अब खाना उनीहरूले पनि यसो खाँदाखेरि ल भनेर चाहिँ दिन्छन् भने होइन, त्यो अलग कुरा हो। तर यो खानाको लागि है भनेर न त कम्पनीले दिन्छ यहाँ, न त कुनै लोकेसनको मान्छेले चाहिँ दिन्छ, त्यो दिँदैन है। त्यो कुरामा क्लियर हो। अनि अर्को कुरा चाहिँ यहाँ आइसकेपछि जस्तो हामी एसएलसी पास वा 12 पास भन्छ है, एसईईलाई हुँदैन। उहाँ के अरे सेक्युरिटी गार्डको पिएसबिडीको लागि है, पिएसबिडी सेक्युरिटी गार्डको लागि चाहिँ काठमाडौँमा इन्टरभ्यू लिँदाखेरि पनि एसएलसी वा 12 पास भन्छ। त्यो भन्नेको अर्थ अहिलेकाहरूले 12 कक्षा पास गरेको या त अलि पहिलाकाहरूले चाहिँ एसईई नहुँदाखेरि एसएलसी हुँदा एसएलसी पास गरेको हुनु पऱ्यो। अब त्यो कुराहरू ठिक छ। नेपालमा पनि इन्टरभ्यू लगभग पास भइन्छ, दुई चारवटा क्वेसन सोध्छ, त्यो पनि धेरै भास्ट खाले क्वेसन सोध्दैन। अब त्यो चाहिँ नि हामीले सबैलाई भास्ट लाग्ला, कसैलाई कसैलाई नलाग्ला, त्यो अब आफ्नै उप कुरा नगरौँ होइन। तैपनि भन्दाखेरि अब ठिकै गर्छ, सोध्छ। अब त्यसमा पास भएर आइयो भने अब पैसा तिरेर आइयो, आएपछि यहाँ फेरि अर्को एकदम कडा क्लास हुन्छ फेरि। यो कुरामा चाहिँ ढुक्क हुनु होला, केही भन्दा पास भइन्छ भनेर त्यत्तिकै हावामा कुरा गर्ने त्यस्तो पनि होइन है। किनकि युएई गभर्मेन्टले के सोचेछ भन्दाखेरि जति पनि सेक्युरिटी गार्ड आउँछ नि युएईको चाहिँ नि आबुधाबी भनेको यहाँको क्यापिटल सिटी हो। क्यापिटल सिटीका सेक्युरिटी गार्डहरूलाई जुन सिरा भन्छ, दुबई सेक्युरिटी गार्ड हो त्यो, अथवा अरू कुनै सेक्युरिटी गार्डहरूलाई भन्दा यहाँको चाहिँ यो पिएसबिडीमा आएकाहरूलाई सेलरी पनि हाई दिएछ र उनीहरूको लागि चाहिँ नि जुन ट्रेनिङ जुन इक्जाम लिन्छ नि त्यो पनि एकदमै हाई छ है। फेरि सामान्य चाहिँ आएपछि पास भइहालिन्छ भन्ने छैन हो। यो कुरा सत्य हो कि पिएसबिडीमा चाहिँ नि यहाँ इक्जाम दिँदाखेरि चाहिँ नि फेल हुने मान्छेलाई चाहिँ नेपाल गइहाल्नु पर्दैन है। किनभने यहाँ चाहिँ तिनीहरूलाई फेरि पढाएर फेरि इक्जाम दिलाउँछ, फेरि नि फेल भयो भनेदेखि तिनीहरूलाई चाहिँ नि अब सिरातिर पनि पठाउन सक्छ, त्यो नेपालै पठाइहाल्छ भन्ने हुन्न। तर अति नै डिसिप्लिनमा चाहिँ कमी भयो, मान्छेमा धेरै लापरवाही छ र बिल्कुलै नजान्ने छ भन्ने त्यस्तोलाई चाहिँ भन्न सकिन्न। यहाँको चाहिँ नि मान्छेको चाहिँ नि दिमागको कुरा हो। उनीहरूलाई चाहिँ नि मुड अब साह्रो नै यो मान्छे हुँदैन भन्ने लाग्छ भने अब त्यो सिरातिर पनि नगरिकन पनि उस्तो पनि नेपाल नै पठाउँदो रहेछ, त्यो पनि मैले बुझेँ यहाँ। र त्यति साह्रो डिसिप्लिन कम हुनु पनि भएन है, एकदमै त्यो हरेक कुराहरू ध्यान दिएर आउनु पऱ्यो। यहाँ आएपछि एनएसआई भन्छ, यो एनएसआई भनेको नेसनल सेक्युरिटी इन्स्टिच्युट भन्दो रहेछ। यो चाहिँ पास गर्नै पर्छ पिएसबिडीको लागि। यसको लागि 6 दिनको क्लास हुन्छ। 6 दिन भनेको अर्थ 3 दिन चाहिँ थ्योरी प्र्याक्टिस हुन्छ होइन, पढाउँछ मजाले, एकदम लामो समय नै पढाउँछ। लगभग 7:30 बजेदेखि लिएर 3:30 बजीसम्म पढाउँछ। यो बिचमा चाहिँ 2-3 फेर चाहिँ नि 1 घन्टा, आधी घन्टा, 1 घन्टाको ग्याप चाहिँ हुन्छ खाना नास्ताको लागि। यसो चाहिँ 15 मिनट यस्तो ग्याप चाहिँ गराउँछ, बिच बिचमा ग्याप गराउँछ। यस्तो ननस्टप पढाइ हुन्छ भन्ने चिन्ता चाहिँ गर्नु परेन। तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि जस्तै एसएलसी वा 12 क्लास पास गरेर आएकाहरूलाई चाहिँ यहाँ समस्या अलिकति के हुन्छ भने जस्तै रनिङ पढाइ गर्दै राखेको मान्छे एक्कासी यहाँ आएर फेरि पनि पढाइमा बसेर उनीहरूलाई सजिलो होला है, त्यति गाह्रो फिल नहोला। तर अलिकति पढाइ छोडेको ग्याप भएको मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ। अनि इङ्ग्लिसमा अलिकति नेपालमा कमजोर हो भनेदेखि उसलाई पनि गाह्रै हुन्छ है, सजिलो छैन। यहाँ ए जस्तो पनि पास हुन्छ भनेर भन्छ, त्यस्तो पनि होइन।
पास त फेरि दोबारा पढाएर गराउँछ, तर कति कम्पनीहरूले फेरि फेल भएको मान्छे फेरि दोबारा पढाएर पास गराउनु पर्दाखेरि त्यस्ताको सेलेरीबाट चाहिँ पैसा काट्छ, 1600 दिरहम यस्तै समथिङ काट्छ कतिपय कम्पनीले है। यो सत्य कुरा हो, फेरि यो कुरा चाहिँ होइन भन्ने चाहिँ नभन्नु होला, कतिपय कम्पनीले भनेको छैन, सबैले भनेको छैन, कुनै कुनैले चाहिँ नि त्यो नगर्ला पनि, तर यस्तो छ सिस्टम, फेल भयो भने उनीहरूले चाहिँ नि फेरि दोबारा चाहिँ एनएसआईको चाहिँ फर्म भर्न पर्छ भन्ने चाहिँ कुराहरू गर्छ। अनि अहिले हाम्रो नेपालदेखि युवाहरू म्याक्सिमम् रूपमा बाहिरिसकेको अवस्था छ। केही युवाहरू हुनुहुन्छ जो एप्लाईमै हुनुहुन्छ, अब बाहिरकै लागि तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि अब केही न केही अब सेक्युरिटी गार्डमा आउनेहरूको लागि चाहिँ मैले केही न केही सहयोग पुग्ने खालको भिडियो चाहिँ पक्कै बनाउने छु भन्ने मलाई एकदमै आशा छ। किनकि म सुरुमा आउँदाखेरि पनि यहाँ युट्युबमा भिडियो हेर्दाखेरि यो पिएसबिटी सेक्युरिटी गार्ड भनेर चाहिँ युट्युबमा सर्च गर्दाखेरि पनि त्यस्तो धेरै मैले पाएन। केही नेपाली साथीहरूले बनाउनु भएको छ, त्यसमा पनि धेरै जस्तो पोजिटिभ कुराहरू, केही नेगेटिभ कुराहरू पनि, तर उहाँहरूले भनेको कुराहरू चाहिँ कस्तो खाले भन्दाखेरि आफ्नो लोकेसन, आफ्नो कम्पनी, आफ्नो लोकेसनमा भोगेका कुराहरू उहाँहरूले भनेको होला सायद जस्तो मलाई अहिले लाग्यो। किनभने म आफ्नो कम्पनीमा आइसके पछाडि मैले बुझेँ कि वास्तवमा चाहिँ नि उहाँहरूले भनेको कुराहरू केही कुराहरू मिल्दो रहेछ भने केही कुराहरू मिल्दो रहेछ। अलिकति फरक पनि पाएँ मैले उहाँहरूले भनेको भन्दा, केही मेरो अनुभव फरक पाएँ मैले यहाँ। अब यहाँ यो सेक्युरिटी गार्डमा आउने साथीहरूलाई नेपालदेखि आउँदाखेरि त तपाईँको इन्टरभ्यू लिन्छ होइन कम्पनी अनुसारले। अब धेरै कम्पनीहरू छन् यहाँ युएईमा, यो आबुधाबीमा। त्यो कम्पनीहरूमध्ये अब नेपालमा हाम्रो धेरै म्यान पावरहरूमा यहाँ चाहिँ डिमान्डहरू जाने गर्छ। त्यही अनुसारले आफ्नो कम्पनीको सिस्टम, आफ्नो कम्पनीको नियम अनुसारले उनीहरूले कसैले यहीँ युएदेखि नै स्काइपबाट इन्टरभ्यू पनि लिँदो रहेछ, त्यो पनि थाहा भयो। मैले जाने अनुसारले यो सायद इमिरेट्स कम्पनी भन्नेले पनि युएबाटै स्काइपबाट इन्टरभ्यू लिएको रहेछ भन्ने कुरा नि मैले थाहा पाएँ। किनकि म आउँदाखेरि एउटै प्लेनमा हामी परेको थियौँ नेपाली साथीहरू, उनीहरू इमिरेट्सबाट, सरी इमिरेट्समा हो हाम्रो कम्पनी, हाम्रो स्काइपबाट भएको भन्ने कुराहरू गर्नुभएको थियो। तर हाम्रो चाहिँ वाट्सएपबाट भिडियो कलबाट लिएको इन्टरभ्यू थिएन। हाम्रो चाहिँ काठमाडौँमै यहाँ दुबईबाटै यो युएबाटै आबुधाबीको हाम्रो यो कम्पनीबाट स्टाफहरू जानुभएको थियो र उहाँहरूले प्रत्यक्ष इन्टरभ्यू लिनुभएको हो। हाइट, वेट अनि इङ्ग्लिस स्पिकिङ सब कुराहरू हेरेर सिलेक्ट गर्नुभएको हो। त्यो बेलामा लमसम 700-800 भन्दा माथि नै मान्छेहरू थिए। त्यो बेलामा 200 जनाको डिमान्ड थियो पिएसबिडी। त्यसमध्येमा हाम्रो कम्पनीले, हाम्रो मेन पावरले त्यही 87 जना पास गर्यो र अर्को कम्पनीले पनि समथिङ त्यस्तै गर्दाखेरि 200 पुऱ्याएर दुईवटा मेन पावरले लग्थ्यो त्यहाँ 200 जनालाई मान्छे। दुईवटा गर्दाखेरि त्यही 200 निकाल्यो भनौँ, त्यो 800, 1800बाट त्यो 200 मान्छे पास गराएको थियो। अनि त्यसमध्येमा पनि जेल गार्ड भनेर चाहिँ यो भुकु पुलिसहरू अनि भुकु आर्मी उहाँहरूलाई चाहिँ जेल गार्डै भनेर तोकेर यहीँबाट पास गर्यो। र लेडिजहरू पनि हुनुहुन्थ्यो, लेडिजहरूलाई चाहिँ सिरामा पास गर्यो। अब त्यो किन पास गर्यो, कसरी पास गर्यो भन्ने कुरो चाहिँ मैले त्यति बेला केही बुझेको थिएन, किनकि म आफै नयाँ, पहिलोचोटि मेरो सेक्युरिटी गार्डमा र मेरो एक्सपिरियन्स पनि थिएन र मैले कोही सिक्युरिटी गार्डमा गएर फर्केकोसँग पनि मैले त्यो केही परामर्शहरू यताउति केही लिएको थिएन। त्यो भएको कारणले गर्दाखेरि म बिल्कुलै नयाँ थिएँ। म त सिर्फ के हेरेको थिएँ त्यो बेला भने सेलेरी कति भन्दाखेरि 2770 भनेर लेखेको थियो। अनि 12 घन्टाको अनि यताउति गर्दाखेरि 3200-3300 आउँछ भन्ने खालको मोटामोटी कुराहरू त्यहाँ बुझेपछि अनि त्यो अनुसारले लागेको थिएँ म। अब यो विषयमा विस्तृत तरिकाले कुरा गर्दाखेरि त अब अहिलेसम्म मैले लगभग त्यहाँ सुनेको अनुसारले चाहिँ 3200-3300 नभए पनि 3000देखि 3100 त यहाँ पनि हुँदो रहेछ। त्यो कुरा सुनेको कुराहरू त्यस्तो झुटो त रहेनछ है। तर दुःख लाग्दो कुरा यहाँ के छ भन्दाखेरि हाम्रो देशमा यत्र बेरोजगारी युवाहरू छन् र उनीहरूको चाहिँ यति बेलाको लक्ष्य भनेकै विदेश जाने भन्दा अरू केही पनि छैन। किनकि उनीहरू मनोरञ्जन गर्न, घुम्न, ट्राभलिङको लागि चाहिँ होइन है फेरि विदेश। यो चाहिँ केही साथीहरू एक्साइटेड हुनुहुन्छ होला बाहिर आउनको लागि, जो पहिलोपटक आउँदै हुनुहुन्छ, यसको इच्छा थियो होइन, ती साथीहरूको लागि यो पनि हुनसक्छ कि अब पहिलोपटक आउँदाखेरि अब धेरै कुराहरू बुझ्न, घुम्न, सिक्न होइन, नयाँ कुराहरू देख्न अनि पैसा कमाउन इच्छा हुन्छ होइन, तिनीहरूलाई त्यो पनि हो। र कतिहरू बाध्यता पनि हुन्छ। अब त्यो बाध्यता कुराहरू त्यहाँ नगरौँ, किनभने बाध्यता अब विभिन्न किसिमका हुन्छन्, आफ्नो आफ्नो बाध्यता होला। सबै बाध्यताहरूलाई चाहिँ यहाँ अहिले पोखेर साध्य त छैन। तैपनि भन्न खोजेको कुरो के त भन्दाखेरि समग्रमा भन्नुपर्दाखेरि वैदेशिक रोजगार भनेको इच्छा चाहना होइन, यो एउटा बाध्यता हो भन्न मैले खोजेको।